स्थापना गर्ने भन्ने कुरो यो चाहिँ खास भन्यो भने यो अस्थायी बिट हो। यो हामीले सबै संरचना तयार गरेर बोलाए आउँछ, उनीहरू त आउँदैन। थरी जस्तो दरबन्दी भएको उनीहरूले तलब सलब आउने उनीहरूको केबाट छ नि, त्यो त्यस्तो भएन। कहाँ गएको उनीहरूको स्कुल दरबन्दी त्यहाँ पनि हो, पुलिसको थाहै चौकी हो, यो अस्थायी हो। हामीलाई पुलिसको आवश्यकता परिहाल्छ। मर्दा पर्दा गर्नु गर्दा सरजमिन गर्दा अहिले एउटा कोठा हुने होइन, अहिले के गर्नु कसो गर्नु होइन, है पुलिस असाध्यै जान्छ। अब अहिले त अब टोलटोलै पुलिस छ नि, तपाईँको कुरै होइन। अब त्यहाँ घर खोले खाली गर्ने भन्न आउनुहुन्छ, यहाँ सबैले भाडामा रहने हामीलाई पुलिसलाई खोल्दै भन्नु पऱ्यो, पुलिसले हामीलाई चिलिएर भन्छ। हाम्रो घरमा चाहिँ के के छ यसै गरी सरजमिन गर्नु पुलिसले। अब मान्छे मरेको बेला अब मान्छेको चाहिँ यहाँ साँच्ची भन्दाखेरि महिना 10,000 जति चाहिँ सुसाइड केस आउँछ, जानुपर्छ राति दिउँसो है। अनि त्यो केस गरेर जानु परिहाल्छ। हामी जानु पऱ्यो, दुई तिन ठाउँमा छौँ र फलाना ठाउँमा लागि होइन। अवस्था यस्तो छ, त्यस कारण पुलिसको आवश्यकता नै छ। यो भएको पुलिस चौकी यसरी डर पनि अब पहिला सानो खानी बानीको थियो, यो कम्पाउन्ड झर्ना काकाले घर घर गरेर लिएर आएको है, त्यो भयो कुरा केटाकेटी गरेर बनाएको। पछि सबैको सहयोगले यो बनाइदियो। हाम्रो पहिला गाउँ नगरपालिका।